नमस्ते यहाँहरूलाई सबैजनालाई, सन्चै हुनुहुन्छ सबैजना? आज फेरि हामीले च्याप्टर 10 को पास्ट टेन्सको ग्रामर लिएर आएका छौँ। पास्ट टेन्स भनेको चाहिँ विगतमा भएको स्थिति व्यक्त गर्दा प्रयोग गरिन्छ भन्नु खोजेको। आजभन्दा यो टाइमभन्दा अगाडि घटना घटिसकेको कुरालाई चाहिँ अहिले यो टाइमभन्दा पछि भन्ने अवस्थामा है, पहिला घटिसकेको घटनालाई चाहिँ अब जानकारी गराउँदाखेरि चाहिँ प्रयोग गरिन्छ है। यो चाहिँ हाम्रो च्याप्टर 10 मा चाहिँ मुनपप 1 मा चाहिँ हाम्रो पास्ट टेन्सको ग्रामर छ। अब हामीले यहाँभन्दा अगाडि प्रेजेन्ट टेन्स पढ्यौँ है। प्रेजेन्ट टेन्सको पनि फर्मल र इन्फर्मल हामीले पढ्यौँ है। फर्मलमा चाहिँ के छ भन्नुला भने भिएसटी प्लस यसरी भिएसटीमा सुम्निदा अथवा बनिदा लेख्यो भने चाहिँ यो फर्मल पोलाइट हुन्छ है। अनि इन्फर्मलमा चाहिँ के हुन्छ भने आयो, अयो, एयो र हेयो अनि ओयो लाग्छ। यो लगाउने सिस्टम र यो लगाउने सिस्टम हामीले पढिसक्यौँ। यसमा चाहिँ भिएसटीमा फाछिम भए सुम्निदा, फाछिम भए बनिदा लगाउने हो। यो ग्रामर, यो इन्फर्मलको पोलाइट फर्म, इन्फर्मल ग्रामरमा चाहिँ भिएसटी त भिएसटी नै हुन्छ, तर त्यसको साउन्डको आधारमा चेन्ज हुन्छ। ओ र आ साउन्ड आयो भने आयो लेखिन्छ, अ उ उ उ उ साउन्ड आएर फाछिम छ भने इ, इ साउन्ड आएर फाछिम छ भने अयो लेखिन्छ। अनि इ साउन्ड आएर फाछिम छैन भने भिएसटीमा इ साउन्ड आएर फाछिम छैन भने एयो लेखिन्छ। हादा भरमा चाहिँ सोझै हादालाई हेयो बनाइन्छ। अनि भिएसटीमा ब फाछिम छ भने ब हटेर ओयो लाग्छ, यो ओयो हुन्छ भनेर हामीले इन्फर्मल पोलाइट फर्मको प्रेजेन्ट फर्म, प्रेजेन्ट टेन्सको हामीले पढिसक्यौँ पहिले है। अब यसकै आधारमा पास्ट टेन्स चाहिँ हुन चाहिँ यसकै आधारमा हो है। यसकै आधारमा अब हेर्नु पास्ट टेन्सको ग्रामर हेर्नु है त, फर्मुला हेर्नु है त। ओ र आ साउन्ड आएमा आस्सुमिदा अथवा आश्चय है। भिएसटीमा ओ र आ साउन्ड आएको छ भने आस्सुमिदा गर्ने यो फर्मलमा, फर्मल पोलाइट फर्ममा, अनि आश्रय गर्ने इन्फर्मलमा, दुईटैमा गर्न मिल्छ है। फर्मल पनि इन्फर्मल पनि दुईटै मिल्छ। अनि अ उ उ र उ साउन्ड आएर फाछिम छ भने अथवा इ साउन्ड आएर फाछिम छ भने अश्वमेधा गर्ने फर्मलमा, अश्रय गर्ने इन्फर्मलमा। अनि इ साउन्ड आएर फाछिम छैन भने है, अरू एक्जाम्पल चाहिँ हामी तल हेर्छौँ, अहिले फर्मुलाको मात्रै व्याख्या गरेको छु मैले यहाँ। इ साउन्ड आएर फाछिम छैन भने चाहिँ यस सुमिदा अथवा यस सय लाग्छ। यस सय फर्मल, यस सुमिदा फर्मल, यस सय इन्फर्मल। हादालाई यस सुमिदा यस सय है। अनि ब फाछिम छ भने चाहिँ ब हटेर ओयो चाहिँ प्रेजेन्ट फर्ममा हो हैन, तर यही ओयोलाई चाहिँ वसुमिदा अथवा वसयो भनेको चाहिँ पास्ट फर्ममा हो। यो ओयो भनेको चाहिँ प्रेजेन्ट फर्म हो है, यो प्रेजेन्ट फर्म हो है, यसलाई चाहिँ प्रेजेन्ट फर्ममा लान्छौँ। र यो ओयोलाई नै वसयो अथवा वसुमिदा गर्यो भने पास्ट फर्म हुन्छ। अन्य अपवादका नियमहरू पनि छन् है, अरू अपवाद पनि छन्। यति चाहिँ हाम्रो नर्मल चलिरहने कुरा भयो। कुनै केही भरभर चाहिँ अपवादका नियमहरू फुल्गी उछिक छ, फुल्गी उछिकको नियम हामी फेरि छुट्टै पढ्नुपर्छ। ल अब हेरौँ है त। कुनै पनि भरको भिएसटीमा ओ र आ साउन्ड छ भने के साउन्ड छ अरे? ओ र आ साउन्ड छ भने त्यो भिएसटीमा आसुमिदा अथवा आश्रय जोड्नुपर्छ। कुनै पनि भरको भिएसटीमा ओ र आ साउन्ड देख्नु है, ओ र आ साउन्ड छ भने भिएसटीमा चाहिँ हामीले आसुमिदा अथवा आश्रय जोड्नुपर्छ। जस्तै हेर्नु है त, आल्दा, आल्दाको भिएसटी के भयो भने यो दा हटाएको चाहिँ भिएसटी हो। आल्दा भने थाहा हुनुभयो, आल्दाको भिएसटी आल भयो। अब यहाँ आल सुमिदा, आरसुमिदा, आरसय छ है। यो रमा जान्छ आरसुमिदा है। आल्दाको भिएसटी के भयो? आल भयो। के साउन्ड छ यहाँ? आ साउन्ड छ। आ आएपछि के गर्ने भनेको छ? हेर्नुहोस् त यहाँ आसुमिदा। अब यी आसुमिदा, आसुमिदा भनेको बुझे है। अनि आरसयो, आमा आ साउन्ड आएपछि हामीले आरसयो पनि लगाउन मिल्छ। आरसयो भनेको नि बुझे, थाहा पाएँ, जाने भन्न खोजेको। अब फाल्दा हेर्नुहोस् त, फाल्दामा साउन्ड के छ? भिएसटी को साउन्ड के छ? आ छ। आ के हुन्छ? आस्मिदा अथवा आश्रय। अरू केही गर्नु परेन। आ साउन्ड हेर्ने, भिएसटी हेर्ने, भिएसटीमा साउन्ड हेर्ने, यो साउन्ड हेर्ने, साउन्डमा आ आयो भने के गर्ने? आस्मिदा अथवा आश्रय गरिदिने। आस्मिदा आश्रय। छेगा अझै ओसुल मानी फारसुमिदा फारसयो। छेगा मैले अझै, अझै है, अझै, अझै भनेको हिजो, ओसुल मानी फारसुमिदा भनेको कपडा धेरै बेचे है। यो अझै हो है, एजे होइन अझै हो है, यसमा टाइप मिस्टेक भएको छ। अझै छेगा अझै ओसुल मानी फारसुमिदा, हिजो मैले कपडा धेरै बेचे। अब आन्ताको हेर्नुहोस् त अर्को, आन्ताको भिएसटी के छ भने आ छ, यसमा पनि त्यही हो, आ आएपछि आसुमिदा अथवा आश्रय। छनुन उइजाई आन्जसुमिदा, छनुन उइजाई आन्जसयो, म कुर्सीमा बसेँ, म कुर्सीमा बसेँ है। उइजा भने कुर्सी, कुर्सी ठाउँ हो, ठाउँको पछाडि ए लायो, उइजाए आन्जसुमिदा, कुर्सीमा बसेँ। थादाको हेर्नुहोस् त, थादाको भिएसटी था, आ साउन्ड आयो, आ आएपछि के हुन्छ? आसुमिदा आश्रय। छनुन बसरुल थासुमिदा, छनुन बसरुल थासयो है। अब यसमा चाहिँ हेर्नु है त, थादाको चाहिँ हेर्नु है, थादामा चाहिँ के छ भन्नुला भने भिएसटी था छ, था आएपछि के गर्नुपर्छ हामीले? आसुमिदा, आसुमिदा। अब यो पनि थादाको यो लास्टमा पनि आ साउन्ड आएको छ, अनि ग्रामरको फर्मुलाको आमा पनि आ साउन्ड आएको छ। यी दुईटा मध्ये हामी एउटा मात्रै आ लिने हो। अब थ त हटाउनु पाइएन, थ त थ नै लेख्न परिहाल्यो। यी दुईटा मात्रै एउटा आ लिने, था लिने हैन। अनि डबल स सुम्निदा लेख्यो भने के हुन्छ? थासुमिदा हुन्छ, थासुमिदा अथवा थासयो। थासयको पनि त्यही हो, थादा गर्ने, थादाको भिएसटी था भयो, अनि था प्लस आश्रय गर्ने, अनि यो था र आ र यो आ कमन आउँछ, एउटा मात्रै था आउँछ, अनि था गर्ने, अनि डबल स अयो लगाउने है, थासयो भनेको चढे। यसरी दुईवटा भवेल साउन्ड सँगै छ भने हामीले कमन लिएर एउटा मात्रै लिएर हामीले प्रयोग गर्न सकिन्छ। फाछिम छैन भने, भिएसटीमा फाछिम छैन भने, जस्तै छात्ता, छात्तामा हेर्नुहोस् त, छात्तामा भिएसटीमा आ साउन्ड छ, फाछिम पनि छ। आ साउन्ड आएर फाछिम छ भने यी आसुमिदा अथवा आशय टुप्पुको राखिदिने हो, अरू केही गर्नु परेन। एलसेरुल छाजा सुमिदा, एलसेरुल छाजा सयो। छाजा सुमिदा भनेको खोज्नु, खोजेर पत्ता लगाउनलाई छाजा सुमिदा भन्छ हैन। एलसेरुल छाजा सुमिदा भनेको मैले एलसे चाबी चाहिँ फेला पारेँ। अब खादाको हेर्नुहोस् त, खादाको भिएसटी खा, आ साउन्ड आयो, आ आएपछि आसुमिदा अथवा आशय। अब यो आ र यो आ कमन लिएर एउटा मात्रै खा लिने, अनि यो खाको त यहाँ खा छँदैछ, डबल स, यो डबल स यहाँ राखिदिने, अनि के बाँकी छ? सुम्निदा बाँकी छ, खास सुमिदा। अनि उतापट्टि खादाको पनि खास छ। जुन यो हामीले थादाकोमा गरेको थियौँ नि, थादाकोमा गरे जस्तै खादाकोमा पनि हामीले खास सही गर्ने है। यस्तो यहाँ पनि आ, ग्रामर पनि आ आयो भने दुईटा आ मध्ये एउटा आ लिने हो हामीले है। अब ओदाको हेर्नुहोस् त, ओदाको चाहिँ के हुन्छ भन्नुला भने ओदाको भिएसटी ओ आयो, ओ आएपछि हामीले यसैमा के फर्मुला थियो? ओ र आ साउन्ड आएमा भनेको छ है। अब ओ र आ साउन्डमा हेर्नुहोस् है त, के साउन्ड छ यसमा? ओ साउन्ड, हेरियो ओ हो। ओ साउन्ड आएपछि आशय ओ आशय। अब यसलाई ओ हटाएर, यो प्लस हटाएर ओ आशय यस्तो गर्न मिल्दैन, ओ आशय भन्न मिल्दैन। ओ र आ मिलाएर वा हुन्छ है। हामीले के सिकेका थियौँ? भवेल, त्यो सिङ्गल भवेल डबल भवेलको हामी सुरुमा पढ्दाखेरि ओ ओ प्लस आ इक्वल टु वा हुन्छ भनेर सिकेका थियौँ नि, त्यस्तै हो। त्यो ओदाको ओ भयो, आको आ भयो, ओ र आ मिलाएर के गरेको थियौँ हामीले? वा गरेका छौँ है। त्यस्तै गरेर ओ र आ मिलाएर वा भयो, अनि डबल स सुम्निदा यहाँ बाँकी छ, डबल स सुम्निदा लेखेपछि वासुमिदा भयो। वासुमिदा भनेको आए अथवा वासयो भनेको पनि आए भयो। यो चाहिँ तपाईँको यतापट्टिको फर्मल इन्फर्मल भयो। छनुन छाङन्यन छिरोरे हाङ्गुगे वासुमिदा। छनुन छाङन्यन छिरोरे, छाङन्यन छिरोल भनेको गत वर्षको, छाङन्यन भनेको विगत गत वर्षको, छिरोल भनेको जुलाई महिनामा, हाङ्गुगे वासुमिदा कोरियामा आए। अब अर्को हेर्नुहोस् त, नोल्दाको हेर्नुहोस् है। नोल्दाको भिएसटी नोल भयो है, नोल्दा खेल्नुको नोल भयो। नोलमा के छ, फाछिम के छ हेर्नुहोस् त, ओ साउन्ड छ, ओ देख्नुभयो नि होइन, ओ साउन्ड छ। ओ आएपछि के हो, आसुमिदा आश्रय भयो। अझै छिङ्गु हाँगो हारु जोङ्गिल नोरासमिदा अथवा नोरासय है। ओ यहाँ फाछिम भएपछि फेरि यो ओ र आ वा भएपछि चाहिँ यो नोल्दाको ओ र यो आ मिलेर नुवा हुँदैन है, यो फाछिम भएपछि कमन लिन पाइँदैन। नोरासुमिदा नोरासय। अझै छिङ्गु आगो हिजो साथी सँगसँगै हारु जोङ्गिल दिनभरि नोरासुमिदा भनेको खेले घुमे डुले त्यस्तो अर्थ लाग्छ है। अब अर्को हेर्नुहोस् त फोदा, फोदाको भिएसटी हेर्नुहोस् है। फोदाको भिएसटी फो भयो, ओ साउन्ड आयो, ओ आएपछि के हुन्छ, फा हुन्छ, फा सुमिदा है। अब यो चाहिँ के हुन्छ भने फोको केसमा चाहिँ ओवासुमिदा चाहिँ हुँदैन, फोको केसमा चाहिँ फ्वासयो पनि हुन्छ र फ्वासयो नि, यस्तो दुइटै हुन्छ है। यो फोदाको केसमा चाहिँ हेर्नु है, फोदाको केसमा चाहिँ फ्वासयो छ नि, यो फो र आ मिलाएर फ्वासयो भन्न पनि पाइन्छ अथवा यत्तिकै फोआसयो भनेर भन्न पनि पाइन्छ, दुवै हुन्छ है, दुवै हुन्छ। यसमा चाहिँ कतै तपाईँले फोआसय लेखेको देखेको रहेछ भने, देख्नु भएछ भने पनि यो कमन लिनु पर्ने हो भनेर कमन लिएर लेख्नु भए पनि हुन्छ, कमन नलिकन फोआसय मात्रै भन्नुभए पनि फरक पर्दैन, मिल्छ, दुवै हुन्छ, दुवै लेख्न मिल्छ। अझै एङमारुल फासमिका अथवा अझै एङमारुल फासमिका भनेर क्वेसन गरेको छ, हिजो फिल्म हेर्नुभयो अथवा अझै एङमारुल फासयो फिल्म हेर्नुभयो अनि एन्सर दिएको छ ने फासमिदा अथवा फासयो। फासमिका गरेर क्वेसन गरेपछि फासमिदा गरेर एन्सर दिन पनि मिल्छ अनि फासयो भनेर एन्सर दिन पनि मिल्छ है। यसमा चाहिँ यो बनिदा सुमिदामा चाहिँ कहाँ गरेर क्वेसन मार्क गर्यो भने क्वेसन हुन्छ अनि एन्सरमा चाहिँ दामा एन्सर दिन पाइन्छ। त्यो आयो अयो इन्फर्मल फर्ममा चाहिँ क्वेसन मार्क गरे क्वेसन हुन्छ, यसरी फुल स्टप दियो भने एन्सर दिएको हुन्छ है। यो फोदाको चाहिँ याद गर्नु है, फोदाको चाहिँ फोआशय र फसय दुइटै हुन्छ है। अब छ छाक्दा, छाक्दा भने सानो हुनु है। छाक्दाको छाक गास आ साउन आयो, आ आएपछि आसुमिदा आशय। अब यो प्लस हटाइदिनुहोस्, जोडिदिनुहोस्, केही भएन। सादा, सादामा के हुन्छ, यो साको आ साउन आयो, आ मध्ये एउटा आ लिने है, एउटा आ कसरी लिने, सा गर्ने अनि डबल स सोम्निदा यहाँ छ, सात सुमिदा गरिदिने। अझै सिजाङ एस ख्वाइरुल 700, हिजो सिजाङ भनेको बजारबाट ख्वाइल भनेको फलफुल, 700 भनेको किने। अब तपाईँले आ साउन आएर आ आएको यसरी बुझ्नुहोस् है। अब यसरी नै छादाको पनि छ, छादामा छासुमिदा अझै छनेक एलसिए 600, हिजो बेलुका 10 बजे सुतेँ, छादालाई यहाँ लेखेको छ 600। सादामा नि आ साउनै छ, यो तपाईँले हेर्न सक्नुहुन्छ है। सादाको नि आ साउन्ड छ 700। अब यो के हुन्छ, यो दुईटा मध्ये एउटा लिने, सा गर्ने, डबल स गर्ने अनि यता सुम्निदा गर्ने, सात सुम्निदा भयो। फिसादाको महँगोको फिस्सा सुमिदा हैन, फिसादाको नि यो आ मध्ये एउटा लिने, यो तपाईँले सक्नुहुन्छ। मान्नादामा नि हेर्नुहोस् त, मान्नादाको नि मान्ना छ, मान्ना सुमिदा भयो। ओरेन मान्ने खोयाङ छिङ्गुरुल मान्ना सयो। अब मान्ना सयो कसरी भयो हेर्नुहोस् त, मान्नादाको भिएसटी मान्ना भयो है, मान्ना दाको भिएसटी के हुन्छ, दा हटाएपछि मान्ना भन्ने साउन्ड आयो, आ भन्ने साउन्ड आयो, आ आएपछि के गर्नुपर्छ, आ आएपछि आशय हो, तर यो र यो आ दुईटा आ मध्ये एउटा आ लिने है, एउटा आ लिएर हामीले मान्ना, यो दुईटा आ मध्ये एउटा मान्ना सयो। ओरेन मान्ने भनेको लामो समयपछि हैन, खोयाङ छिङ्गु भनेको गाउँको साथी चाहिँ मान्ना सयो भेट भयो। सोत्ता, सोत्ता भनेको हेर्नु, सोत्ताको सोधासयो, सोधासुमिदा। साललाई बसोबास गर्नु सारा सुमिदा सारा सयो, आ साउन आएपछि आशयो, यसमा र फाछिम छ, र फाछिम भएकोले हामीले कमन लिन पाइँदैन। तनादाको हेर्नुहोस्, तनादा छुट्नुमा पनि तनादामा आ साउन्ड छ, तनासुमिदा तनासयो हैन। छोत्थामा हेर्नुहोस् है त, अब छोत्थामा चाहिँ ओ साउन्ड छ है, ओ साउन्ड छ, ओ साउन्ड आएपछि आ हुन्छ। अब यो कमन केही पनि आउँदैन, ओ र आ मिलेर वा हुँदैन, नभएपछि हामीले छोवा सुमिदा नै हुन्छ है, छोत्था छोवा सुमिदा। कुत्नादा, कुत्नामा पनि आ साउन्ड छ, आ आएपछि आ सुमिदा। अब यो आ र यो आ भन्दा एउटा कमन लिने कुत्ना सुमिदा अथवा कुत्नासयो हैन, कुत्ना सुमिदा, कुत्ना सुमिदा अथवा कुत्नासयो हुन्छ। थियनादा हेर्नुहोस्, थियनादा भने जन्मिनु, थियना भयो, थियनाको थियना सुमिदा थियनासयो हैन। यो चाहिँ आ साउन्ड आएपछि आ, ओ र आ आएपछि आ। यो चाहिँ हाम्रो प्रेजेन्ट टेन्सको जस्तै पास्टमा पनि त्यही हो, तर पास्टमा चाहिँ डबल स डबल स तलतिर डबल स आउँछ। यो ओ र आको एक्जाम्पल यो भयो है। अब अर्को हेर्नुहोस् त, कुनै पनि भरमा भिएसटीमा अ साउन्ड उ साउन्ड उ साउन्ड आएर फाछिम छ भने, ई साउन्ड ई साउन्ड आएर फाछिम छ भने असुविधा अथवा असह्य लाग्छ है। छक्दा थोरै अथवा लेख्नु भन्ने अर्थ लाग्छ। छक्दाको भिएसटी छक भयो, अ साउन्ड आयो, अ आएपछि हामीले के भनेका छौँ, असुविधा भनेका छौँ। अब तपाईँले के लेख्नु पर्यो यसलाई, छक, यो प्लस हटाउनु पर्यो। बुझाउनलाई मैले तपाईँलाई बुझाउनलाई मात्रै प्लस लेखेको, भिएसटीमा असुविधा जोड्नुहोस् भनेर। अब हामीले त्यो पुरै जोड्दाखेरि प्लस लेख्न पाइएन, छगस सुविधा लेख्न पर्यो, छगस सुम्ने छगस सुविधा है। थोरै थियो अथवा लेखेँ। अब प्रसङ्गवश कहिले थोरै भन्ने अर्थ दिन्छ, कहिले मैले केही कुरा फर्म भरेँ, फर्म फिलअप गरेँ भन्ने कुरा जनाउँछ। छुदा, छुदाको चाहिँ हेर्नुहोस् त, छुदाको के छ भन्नुला भने छुदाको भिएसटी छु छ, छु आएपछि ऊ आएपछि के हुन्छ, असय हुन्छ, ऊ आएपछि असुविधा अथवा असय हुन्छ है। अब यो ऊ र अ मिलाएर, ऊ र अ मिलाएर छ लेखेर अनि तल यो डबल स सुम्निदा बाँकी छ नि हाम्रो, अनि डबल स सुम्निदा यसरी लेख्नु भए पनि हुन्छ है। त्यो नलेखिन छुअ सुमिदा अथवा छुअ सयो मात्रै लेखे पनि पाइन्छ, दुवै हुन्छ भन्ने लेखेको छ। है माथिको फोदाको चाहिँ फोवासयो फासयो भने चाहिँ छुअ सुमिदा छुअ सयो छोसुमिदा छोसयो, यो जुन लेखे पनि पाइन्छ। यसमा कमन लिएर छोसुमिदा लेखे लेख्नुहोस् अथवा छुअ सुमिदा मात्रै लेखे पनि लेख्नुहोस्, यसमा दुवै पाइन्छ, लेख्न मिल्छ। अब मग्दाको हेर्नुहोस् त, मग्दाकोमा चाहिँ अ आएपछि मगस सुमिदा मगस, अ साउन्ड आयो नि, अ आएपछि असुविधा, यसमा त केही हुने चेन्ज गर्नु परेन, कमन लिनु पर्दैन। तपाईँले के मात्रै बुझिदिनु पर्यो, अ साउन्ड छ भन्ने बुझ्नु भएको छ, अ साउन्डमा असुविधा भनेको लायक असुविधा ग्रामर लाग्छ भन्ने बुझ्ने, त्यसपछि मगस सुविधा अथवा मगसयो लेखिदिने। अब जसरी मग्दामा अ साउन्ड आएको जस्तै फल्दामा पनि अ साउन्ड छ नि, यी अ आएपछि फरसुविधा फरसयो, थोनुल मानी फरसुविधा पैसा धेरै कमाए, थोनुल मानी फरसयो पैसा धेरै कमाए हैन। यसमा यो अ प्लस हटाइदिने अनि असुविधा जस्ताको त्यस्तै चेन्ज राखिदिने, चेन्ज गर्न पर्न। थल्दाको नि त्यही हो, मग्दा छग्दा मग्दा फल्दा थल्दामा दा हटाएपछि हेर्ने हामीले साउन्ड हेर्ने, आकार उकार आ इ उ ए के लागेको छ त्यो हेर्ने हो। यसमा लागेको छ अ लागेको छ, अ आएपछि असुविधा, अ आएपछि असयो, सकित हाल्यो। अब खत्ताको चाहिँ के हुन्छ भने दुईटा अर्थ लाग्छ, एउटा हिँड्नु भन्ने अर्थ हुन्छ, अर्को जम्मा गर्नु भन्ने अर्थ लाग्छ है। हिँड्नु भन्दा खत्ता, हिँड्नु भन्दा चाहिँ के हुन्छ भन्ला भने हिँड्छु हिँडेँ भन्दाखेरि क्या, हिँडेँ भन्दाखेरि चाहिँ खत्ताको दा हटाएर खरसुविधा खरसय लाग्छ। यो चाहिँ हिँडेँ भन्दाखेरि यो खदसुविधा अथवा खदसयो मात्रै भनेको भने चाहिँ जम्मा गरे भन्ने अर्थ लाग्छ। खत्ताको खदसुविधा, यसको दुईटा अर्थ लाग्छ र दुईटै अर्थमा चाहिँ चेन्ज हुन्छ। द आए ए हिँड्छु भने खरसुमिदा, जम्मा गर्छु भन्दा खदसुमिदा। अब आयो सदा, सदाकोमा पनि भिएसटी छ अ, ससुमिदा ससयो, ससयो ससुमिदा, अ साउन्ड आएपछि अयो। थेउदा, थेउदामा चाहिँ हेर्नुहोस् है त, थेउदामा चाहिँ के भयो भने थेउ अस्सुमिदा छ नि, यसमा चाहिँ थे थे उ भयो, अनि यो अ मिलाएर अ र उ मिलाएर व भयो, थेवसुमिदा हुन्छ चाहिँ। यो थेउ अस्सुमिदा अलि भनिँदैन यसमा चाहिँ हैन, यो माथिको जस्तो, माथि कुनमा थियो भनेको थियो हामीले, छुदा थियो नि, छुदामा छुअसुमिदा भने जस्तै यसमा थेउ अस्सुमिदा अलि यसमा चाहिँ त्यति युज हुँदैन, यसमा चाहिँ थेवसुमिदा नै भन्नुपर्छ। यो उ र अ मिलाएर थेवसुमिदा नै भन्नुपर्छ। छुदाको छुअसुमिदा छुवा माथिकै भइहाल्यो। फेउदामा फेवसुमिदा, यो उ र उ कमन लिनुहोस् हैन, कमन लिएर गर्न सकिन्छ। साउदामा सावसुमिदा, सावसुमिदा सावसुमिदा, यसमा पनि यो उ र अ मिलाएर सावसुमिदा लाग्छ। अब आयो सुल्दा, हेर्नुहोस् है, सुल्दामा के साउन्ड छ? उ साउन्ड छ, उ आएर फाछिम छ, माथि नै भनेको थियो नि त, उ साउन्ड आएर फाछिम छ भनेको थियो। फाछिम नभएको नियम फेरि छुट्टै हुन्छ। जस्तो हो यो सुदा हो नि, सुदाको भिएसटी मैले दा हटाएपछि सु, यहाँ फाछिम छ छैन, त्यसको नियम छुट्टै लाग्छ है। अहिले चाहिँ फाछिम भएमा भनेको छ, हेर्नुहोस् त माथि के भनेको छ, उ साउन्ड आएर फाछिम, उ साउन्ड आएर फाछिम छ भनेको छ है। उ साउन्ड आएर फाछिम छ भने हेर्नुहोस् है त। सुल्दाको सुरसुमिदा, सुल्दाको भिएसटी के भयो तपाईँको? सुल भयो, सुरस सुमिदा भयो है। हन्दुल्लाको हेर्नुहोस् अब है, हन्दुल्ला हल्लाउनु, यसमा पनि यो जस्तै हो, यहीँ उ आयो नि, उ आएपछि असुविधा भइहाल्यो। थुल्दा, थुल्दा भनेको अन गर्नु, इलेक्ट्रोनिक्स डिभाइसहरू अन गर्नलाई पनि थुल्दा भन्छ। थुलमा उ साउन्ड आयो, थुरसुमिदा थुरसयो। कुल्दा तान्नु अथवा प्रसिद्ध हुनु, फेमस हुनु, लोकप्रिय हुनु, कुरसुमिदा कुरसयो। अब यो उ पनि छ यसमा, उ साउन्ड आएपछि फुरसयो, अ उ उ इ भनेको थियो माथि ग्रामरमा, उ आएपछि असुमिदा हुन्छ। फुरसुमिदा भनेको हावा चल्नु, हावा चल्यो, फुरसयो भनेको नि हावा चल्नुबाट हावा चल्यो हुन्छ। अब जसरी यो फुल्दा भनेपछि यो फुल्दा हेर्नुहोस् है, फुल्दामा लगेज खोल्नु अथवा समस्या समाधान गर्नु, यसमा के साउन्ड छ? यसमा पनि उ साउन्ड छ। अब फुल्दामा फुरसुमिदा र फुरसयो दुइटै लेख्न पाइयो। अब इत्ताको हेर्नुहोस् त, यता माथि के भनेको थियो? ई साउन्ड आएर फाछिम भएमा भनेको थियो है। ई साउन्ड आएर फाछिम भएमा के गर्ने? असुमिदा असयो। यो प्लस हटाइदिनुहोस्, के हुन्छ? इससुमिदा इससयो है, इससुमिदा इससयो। चित्ता, चित्ता भनेको च्यात्नु है, च्यात्नु, चित्ताको चिजसुमिदा चिजसयो भयो। अ साउन्ड आएर फाछिम छ, अ मा त मतलब भएन, फाछिम नहुनेसँग अ आएपछि फाछिम भएपछि कमन आउँदैन होइन। अपससुमिदा अपससयो, यो अ र अ कमन आउँथ्यो फाछिम नभएको भए, तर यहाँ फाछिम छ, फाछिम भएपछि कमन आउँदैन। है, अपसुमिदा अपससयो भए। सित्ता, सित्ताकोमा पनि हेर्नुहोस् त, ई साउन्ड आएर फाछिम छ, ई साउन्ड आएर फाछिम आएपछि असुमिदा असयो, बस फिनिस, सकियो होइन। चिक्दा फोटो खिच्नु, छाप लगाउनु, चिक्दामा के छ? ई साउन्ड आएर फाछिम छ, त्यो के भयो त? चिगसुमिदा चिगसयो। अझै एपुन साजिन चिगसयो, हिजो एपुन साजिन भनेको राम्रो फोटो, चिगसयो भनेको खिचे। अर्को हेर ओइबुदा, ओइबुदा भनेको कण्ठ गर्नु, ओइबुदामा उ साउन्ड आयो, ओइवसयो है, के भन्छ यसमा? उ साउन्ड आयो, ओए छ, ओइ यो उ र अ मिलाएर हामीले व लेख्ने, अनि डबल स सुम्निदा बाँकी छ, डबल स सुम्निदा हामीले यसरी लेखिदिने। ओइवस सुमिदा भन्ने कण्ठ गर्नु, ओयस सयो भनेको मैले कण्ठ गरेँ। उल्दा, उल्दामा पनि उ साउन्ड आयो, हामीले हेर्ने यो साउन्ड हो, उरसुमिदा उरसयो, रोएँ। मित्ता, मित्ता भने विश्वास गर्नु, मित्तामा ई साउन्ड आएर फाचिम छ, मिदसुमिदा मिदसयो, बस फिनिस, यो पनि सकियो। अब अर्को हेर्नुहोस् त, कुनै पनि भरको भिएसटीमा ई साउन्ड आएर फाछिम छैन भने, जस्तो यहीँ छ हेर्नुहोस् है त, कुनै पनि भरको भिएसटीमा ई साउन्ड आएर यो चाहिँ फाछिम छ भने, कुनै पनि भिएसटीमा ई साउन्ड आएर फाछिम छैन भने दुईटा नियम भयो नि त। फाछिम भएको यहाँ छ, फाछिम नभएको यहाँ छ। फाछिम भएकोमा के थियो? असुविधा असही लेखिदिने हो, यसमा सकिन्थ्यो। अब फाछिम नभएकोमा पनि हेरौँ है त। फाछिम नभएकोमा चाहिँ के गर्ने? यस सुविधा अथवा यसै जोड्ने भनेको छ है। अब यसमा चाहिँ तपाईँले के बुझ्नुपर्ने के हो भन्नुला भने, जस्तो मासिदा छैन है, के छ यसमा? मासी छ, मासिदाको भिएसटी मासी छ। अब यसमा के जोड्ने भनेको छ? यसमा जोड्ने भनेको छ यस सुविधा जोड्ने भनेको छ है, यस सुविधा जोड्ने भनेको छ। अब तपाईँले यस सुविधा जोड्ने भनेर यसो गर्न सक्नुहुन्छ, फेरि मासी यस सुविधा यसरी लेख्न सक्नुहुन्छ। त्यो त भएन नि त होइन, हो यसरी हुँदैन। यो भन्नु खोजेको के हो भने यो सीलाई चाहिँ य बनाएर यसरी मास्य सुविधा गर्नुहोस् भन्न खोजेको, लास्टको भर्बलाई चाहिँ ए गर्नुहोस् भन्न खोजेको है, लास्टको भर्बलाई चाहिँ ए गर्नुहोस् भन्न खोजेको। अब मास्यसयो मास्यसुमिदा भयो, अझै सुरुल मास्यसयो अझै सुरुल मास्यसुमिदा हैन। हिजो रक्सी पिए, मासिदाको मास्यसयो। ई साउन्ड आएर फाछिम छैन भने हामीले लास्टको ईलाई चाहिँ य गर्ने हो है, लास्टको ईलाई य गर्ने। खुरिदा चित्र कोर्नु, खुरी भयो, खुरीमा लास्टको ईलाई चाहिँ त्यो ईलाई चाहिँ य गर्नुहोस्। अब एकैचोटि मैले यहाँ तपाईँलाई यो यस सुविधा लेख्नुहोस् भनेर भन्न पनि सक्थेँ, तर यो टाइप गर्दाखेरि त्यो यस पछि यो डबल स आउँदैन, नआएपछि यो बिग्रिन्छ। कोही हातले लेख्दाखेरि मात्रै हो, कम्प्युटरमा टाइप गर्दाखेरि चाहिँ तपाईँलाई यस्तो गरेर यस्तो गर्नुहोस् भनेर लेख्दाखेरि त्यहाँ टाइप हुँदैन है। तपाईँलाई त्यही भएर यो लेखेको तपाईँले बुझ्नु पर्यो कि लास्टको ईलाई चाहिँ य बनाउने हो भन्ने कुरा बुझिदिनु पर्यो। अब अर्को हेर्नुहोस् खिदारिदा, खिदारिदाको भिएसटी खिदारी ई साउन्ड आयो है, ई आएपछि खिदारी यस सुविधा, यो लास्टको रीलाई चाहिँ य गरेर खिदारेस सुविधा। उरिगा सुपिकासी एगे हानसिगान तोगान खिदारेस सुविधा। उरिगा भनेको हामीले सुपिकासी एगे सुपिकासीलाई हानसिगान तोगान भनेको एक घन्टाको अवधिसम्म खिदारेस सुविधा भनेको पर्खियौँ। खिदारिदामा दा हटाएपछि लास्टमा री साउन्ड आएको छ, री अक्षर आएको छ, रीमा ई साउन्ड आएको छ, फाछिम छैन, त्यही भएर रिय भयो। अब खारुछिदा हेर्नुहोस् त, खारुछिदामा पनि त्यही छ, खारुछिदा खारुछ्यस सुविधा। मिन्सु सन्सेङनिमी हाङ्गुगरुल छाल खारुछ्यस सुविधा। मिन्सु सन्सेङनिमले चाहिँ कोरियन भाषा छाल खारुछ्यस सुविधा राम्रोसँग पढाउनु भयो। खारी खिदा पोइन्ट आउट गर्नु, देखाउनु, खारी खेस सुविधा, यो इलाई य बनाउनुहोस्। माछिदा सकिनु, माछिदाको ई आयो, माछेस सुविधा, इरुल माछेस सयो, काम सकियो, इलाई नै य गर्ने हो। खाजिदा हुनु, खाजीको खाजेस सयो भयो, मसँग थियो। खिदारिदा ए सरी खारिदा, खारिदा भनेको ढाक्नु, कभर गर्नु, खारिदा तपाईँले बनाउनु यो चाहिँ हैन, कसरी बनाउनुहुन्छ? खारी भयो, खारीमा हामीले के लेख्ने? यसरी लेख्ने, खा यस सुविधा गर्ने हैन। अनि यो यलाई ई री छ नि, त्यो रीलाई खारेस सुमिदा, खारेस सुविधा भनेको ढाक्नु है, कभर गर्नु, ढाक्नु। खुचिदा, खुचिदा भनेको वर्षा रोकिनु, खुचिदामा के गर्नु? खुचिदाको खो खोची भयो, छिलाई के गर्नु? छ गर्नु, अनि खुछस सुमिदा है। यति एक्जाम्पल हेरिसकेपछि त्यो चाहिँ आफ्नो तपाईँहरूले आफूले सक्नुहुन्छ, आफूले ट्राई गर्नुपर्छ, ट्राई गर्नु होला है त। अब यसमा सबैमा ई साउन्ड छ, ई साउन्ड आएपछि सकिहाल्छ है। अब अर्को छ हाँदा भरमा चाहिँ हेर्नु है त, हाँदा भरमा चाहिँ हाँदालाई सोझै हेस सुविधा अथवा हेस सयो बनाउने है त। यो यी चाहिँ छिदा, नुक्किदा, छुल्किदा, फिदा, होल्लिदा र थुल्लिदा है। यसमा चाहिँ तपाईँहरूले भिएसटी हेर्नुहोस्, भिएसटी पछि यहाँ ई साउन्ड आएर फाछिम छैन, नआएपछि यस सुविधा गर्नुहोस्, लास्टको ईलाई चाहिँ य गरेर डबल स सुविधा लेख्नु होला। हाँदा, अब हाँदामा जाउँ हामी, हाँदामा चाहिँ उन्जन हाँदा, खोङ्बु हाँदा, पाल्ले हाँदा, सुयाङ हाँदा, सबै लास्टमा हाँदा हाँदा भर्छ। हाँदालाई चाहिँ सोझै हेस्सुमिदा अथवा हेस्सयो गर्ने हो। हादालाई चाहिँ हेस्सुमिदा अथवा हेस्सयो गर्ने हो। अझै उन्जन हेस्सयो, हिजो उन्जन भनेको ड्राइभिङ गरेँ है, हिजो मैले ड्राइभ गरेँ। खम्बु अथवा खम्बु भयो, हादालाई हेस्सुमिदा भयो, खम्बु हेस्सुमिदा अध्ययन गरेँ। अझै खम्बु हेस्सयो क्वेसन गरेको छ, ने खम्बु हेस्सयो ने लेखेर खम्बु हेस्सयो हजुर पढेँ भने पनि पाइयो। पाल्ले हादा, पाल्ले हादा भने लुगा धुनु, पाल्ले हादालाई हेस्सुमिदा हेस्सयो। छेगा छुमारी, छुमारे, छुमारे हो यो, छुमारे पाल्ले हेस्सुमिदा, मैले विकेन्डमा पाल्ले भनेको लुगा धोएँ है। छुमारे, छुमाल भनेको समय जनाउने शब्द हो, त्यसको पछाडि चाहिँ ए पार्टिकल लाग्छ। छुमारे पाल्ले हेस्सुमिदा, यसलाई ए लेख्नु होला है। छुमारे पाल्ले हेस्सुमिदा, विकेन्डमा मैले लुगा धोएँ। अब अरू हेर्नुहोस् त, अरू के छ भन्नुला भने छङ्सो आधा छ। छङ्सो आधाको छङ्सो हेस्सुमिदा, छङ्सो हेस्सयो। सान्छेक आधा, सान्छेक आधा सान्छेक हेस्सयो, सान्छेक हेस्सुमिदा। थुङसान आधा, थुङसान आधाको ट्रेकिङ गर्नु, पहाड जानु होइन, कुनै हाइकिङ गर्नु, त्यसलाई थुङसान भन्छ है। तपाईँ कुनै पहाड चढ्न सुरु गर्नुभयो, हामी आज त्यो पहाडको माथि पुगेर आउँ भनेर भन्नुभयो भने त्यसलाई थुङसान आधा। अब भन्दाखेरि कहिले ट्रेकिङ पनि भनिन्छ, पहाड चढ्नु पनि भनिन्छ होइन, हाइकिङ गर्नु पनि भनिन्छ, त्यस्तो हुन्छ। थुङसान आधाको थुङसान हेस्सुमिदा। उन्दुङ आधाको उन्दुङ हेस्सुमिदा। अब यो चाहिँ तपाईँहरूले स्यावा हादा, छुलबल हादा, थोछाक हादाको मिनिङ जानिहाल्नु भएको छ। स्यावा हादा सावर गर्नु, छुलबल हादा प्रस्थान गर्नु, थोछाक हादा पुग्नु। यसमा हादा भर्छ, हादा आएपछि हेस्सयो अथवा हेस्सुमिदा अथवा हेस्सयो यतापट्टि तपाईँले लेख्न सक्नुहुन्छ है त। अब ब फाछिमवाला हेरौँ है। ब फाछिमवाला भिएसटीमा ब फाछिम भएको विशेषण छ भने ब हटेर वसयो अथवा वसुमिदा लाग्छ भनेको थियो नि है। उता इन्फर्मल प्रेजेन्ट फर्ममा चाहिँ हामीले वयो मात्र लेखेका थियौँ होइन, प्रेजेन्टमा चाहिँ वयो लेखेका थियौँ। अब यसमा चाहिँ हामीले वसयो अथवा वसुमिदा लेख्नु पर्यो। पास्ट भन्ने बित्तिकै डबल स, तल चाहिँ हाम्रो डबल स यसरी आउँछ। अब मुगप्ता भयो, मुगप्तामा ब फाछिम छ, ब हट्छ, हेर्नु यहाँ ब हटाएँ, ब हटाएपछि वसय थप्ने, अब वसय। अब के भयो त्यसको भन्नुला भने यसको चाहिँ मुगवसय भयो, मुगवसुमिदा भयो। मुगप्ता भनेको गरुङ्गो हुनु, मुगवसुमिदा भनेको गरुङ्गो थियो। खाकाप्ता नजिक, खाकाप्ताको ब हटाइदिनुहोस् अनि यहाँ के लेख्नुहोस्, खाक्का वसय लेख्नुहोस्। खाक्का भयो, ब हट्यो, ब हटेपछि ल यो राखि यो लेख्नु पर्यो भने वस सरी खाक्का, ब हटाएर यो ल्याएर राख्ने हो, खाक्का वस त्यो खाक्का वस है। छुप्ताको छुवसयो, ब मात्र हटाइदिने, वसय र वसुमिदा जोडिदिने, अरू केही त्यहाँ चेन्ज गर्नु पर्दैन। थप्ताको ब हटाइदिनुहोस्, ब हटाएपछि थप बाँकी रह्यो, अनि अब हामीले के गर्ने, वसय थप्ने, थवसय जोडिदिने हो। मेप्ताको ब हटाइदिनुहोस्, मेवसयो, मेवसुमिदा। छुल्गप्ता रमाइलो हुनु हैन, इन्ट्रेस्टिङ रमाइलो हुनु हैन, छुल्गवसयो, छुल्गवसुमिदा, यहाँ सुमिदा अर्को लेख्न सकिन्छ। खुप्ता पोल्नु है, खुवसयो पोले। मुसप्ता डराउनु, मुसवसयो। अब हेर्नुहोस् त मुसवसयो के हुन्छ, मुस, ब हटाएपछि मुस भयो, अनि के जोड्ने त मुस वस, यो मुसवसयो। नुप्ता भनेको ब हटाइदिनुहोस्, नुवसयो। नुप्ताको के हुन्छ, नु, सरी हैन, नुप्ताको नु हुन्छ, ब हट्यो, ब हटेपछि नुवसयो। नुप्ता भनेको बेडमा कुर्सीमा कतै यसो ढल्केर आराम गरे जस्तो गरिन्छ नि, त्यसलाई नुप्ता भन्छ। खुयप्ता, खुयप्ता भनेको क्युट हुनु, यसमा पनि ब हटाइदिनुहोस्, वसयो लेख्ने, सबैमा त्यही हो है, ब हटाएर वसयो लेखिदिने हो अथवा ओसुमिदा लेखिदिने हो। खुयप्ता। थरप्ता भनेको फोहोर हुनु, थरप भयो, ब हटाउनुहोस्, थरवसयो, फोहोर थियो। फाङ्गाप्ता भनेको खुसी हुनु, फाङ्गाप्ताको ब हटाउनु, फाङ्गावसयो है। फाङ्गाप सुमिदा हामी पढाएको थियौँ नि, मान्ना सब फाङ्गाप सुमिदा पढाएको थियौँ नि, भेटेर खुसी लाग्यो पढाएको थियौँ नि, त्यस्तै फाङ्गावसयो भनेको खुसी लागेको थियो। फुरप्ता, फुरप्ता भनेको जेलियस हुनु, फुरवसयो, जेलियस भई म रिस लाग्यो, डाहा लाग्यो।
तुगप्ता भनेको बाक्लो हुनु है, तुगवस्सयो भनेको बाक्लो थियो। आसुप्ता भनेको दुःख लाग्नु, आसुयस्सयो भनेको दुःख लागेको थियो। अब तर यो सबै यहाँ चाहिँ ब हटेको छ नि, तर निम्न भर क्रियाहरूमा भर थोङ्साहरूमा चाहिँ ब चाहिँ हट्दैन, भिएसटीको साउन्ड अनुसार परिवर्तन हुन्छ। अब भिएसटीको साउन्ड अनुसार परिवर्तन हुन्छ भनेको के हो हेरौँ है त। छाप्दा हेर्नुहोस् है त, छाप्दामा छाप्दाको ब हट्दैन भनेको छ नि, ब नहटेपछि के भयो, के साउन्ड छ यहाँ, आस आउँछ, आ आएपछि के हुन्छ, आसुमिदा हुन्छ, छाबासुमिदा हुन्छ। छप्ता, छप्ताको नि ब हट्दैन, छप्ता भनेको ब छ, ब हट्दैन, अ साउन्ड आयो नि, अ आएपछि के हुन्छ, असुविधा हुन्छ। छोप्ता, छोप्तामा पनि ब हट्दैन। छाप्ता समाउनु, छप्ता पट्याउनु, अनि गएर तपाईँको छोप्ता भनेको साँगुरो हुनु, छिप्ता भनेको भुइँमा खसेको टिप्नु, अप्ता भनेको भारी बोक्नु, पछाडि केही बोक्नु अथवा बच्चाहरू बोक्नु, इप्ता भनेको कपडाहरू लगाउनु, सिप्ता भनेको चाहिँ चबाउनु है। अब इप्ताको हेर्नुहोस् त, अप्ताको ब आयो, अ साउन आएपछि के हुन्छ, अपसुविधा हुन्छ है। यसरी यी भरको चाहिँ ब हट्दैन, याद गर्नुपर्छ है यसमा चाहिँ। अब पाँचमा हेर्नुहोस् त, द फाछिम भएको भिएस भर छ भने फाछिमको द को ठाउँमा र लेखी माथिको आसुमिदा अथवा आश्रय, आसुमिदा आश्रयको नियम अनुसार परिवर्तन गर्नुपर्छ है। आसुमिदा आश्रय अथवा आसुमिदा आश्रयको नियम अनुसार परिवर्तन गर्नुपर्छ, तर केही भरमा चाहिँ द हट्दैन। द पनि फुलग्युछीको भिएसटीमा द आएको छ भने त्यो द फाछिम भएको भिएसटी धेरै हुन्छ हैन, त्यसमा कुनै भरमा द हट्छ, कुनै भरमा चाहिँ द हट्दैन। अब हेरौँ है त, द हट्ने भर हेरौँ है। खत्ता भनेको हिँड्नु हो है, हिँड्नु भनेर भन्दाखेरि माथि नै हामीले भनेको थियौँ, हिँड्नु भन्दाखेरि चाहिँ दको ठाउँमा र लेख्ने, के भनेको छ हेर्नु चाहिँ, दको ठाउँमा र लेखी आसुमिदा असुमिदाको नियम अनुसार चेन्ज गर्ने भनेपछि यी दको ठाउँमा के लेख्यौँ हामीले, र लेख्यौँ। अनि खरसुमिदा भनेको हिँडे भयो, अझै खोङ्गोनेस खरसुमिदा, हिजो पार्कमा हिँडे, खरसुमिदा खरसय भने त इन्फर्मल भइहाल्यो। अनि मुत्ता, मुत्ता भनेको सोध्नु, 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 मुरसुमिदा अथवा मुरसयो सोधे। सित्ता, सित्ता भनेको लोड गर्नु, सामान गाडीमा लोड गर्नु, लोड गर्नु, सामान चाहिँ गाडीहरूमा लोड गर्नु चाहिँ सित्ता भन्छ। सिरसुमिदा सिरसय। थुरके छिमुल सिरसुमिदा, थुरकमा छिम भनेको लगे चाहिँ सिरसुमिदा लोड गरे। थुत्ता, थुत्तामा थुरसुमिदा अथवा थुरसय। छुमारे मोहेसयो, विकिनमा के गर्नुभयो, उमागुल थुरसयो, सङ्गीत सुने। अब यतापट्टि चाहिँ द नहट्ने भर छ, जस्तो हेर्नु, यसमा हेर्नु है त, यसमा खत्ता छ, यसमा पनि खत्ता छ। यो खत्ता यो खरसुमिदा बनायो भने चाहिँ हिँडे भन्ने हुन्छ, खदसुमिदा बनायो भने चाहिँ जम्मा गरे भन्ने हुन्छ। खोनुल खदसुमिदा पैसा जम्मा गरे, पाल्लेरु खदसुमिदा पाल्ले, पाल्लेरुल खदस सुमिदा अथवा खोङ अन एस खरस सुम्निदा। अब यही खत्ता, यही हेर्नु न, यो खरसुमिदा भन्दा चाहिँ यो हुन्छ, खोङ्गोनेस खरसुमिदा पार्कमा घुमफिर गरे, हिँडे, खरसुमिदा हिँडे हैन। अब पाल्लेरु खदसुमिदा भनेको चाहिँ धोएको कपडा जुन सुकाइन्छ नि हामीले, सुकाएको कपडा उठाउनलाई चाहिँ पाल्लेरुल खदसुमिदा हुन्छ, पाल्लेरुल खरसुमिदा हुँदैन, खोङ्गोनेस खदसुमिदा हुँदैन है। अब थात्ता, यो भयो। अनि मित्ताको हेर्नुहोस् त, मित्तामा के हुन्छ? ए सरी, मुत्ता, मुत्ता भनेको चाहिँ यो मुत्ता र यो मुत्तामा के फरक छ? यो मुत्ता भनेको सोध्नु भयो, यो मुत्ता भनेको चाहिँ फेरि गाड्नु हुन्छ, गाड्नुको मुदसुमिदा हुन्छ, मुदसुमिदा, त्यो द हट्दैन, मुदसुमिदा हुन्छ। गाडे। थात्ताको हेर्नुहोस् त, थात्ताको थादा सुमिदा, थादा सयो। मित्ता, मित्तामा पनि द हट्दैन, मिदसुमिदा, विश्वास गरे, मित्ताको माथि लेखेको थियो हामीले मिदसुमिदा। दा हटाउने, ई फाछिम ई साउन्ड आयो, साउन्डमा ई आयो, फाछिममा द फाछिम छ, ई साउन्ड आएर द फाछिम छ भने मिदसुमिदा। अब फात्ताको फादा सुमिदा, यसमा पनि दको ठाउँमा र लाग्दैन। अनि फादा सुमिदा, फादा सुमिदा, अत्ताको अदसुमिदा, सोत्ताको सोदा सुमिदा। यी भरमा चाहिँ द नहट्ने भर, द द हट्ने भर है, याद गर्नु होला। अब यो उ साउन्ड आएर फाछिम नभएको केस पनि थियो नि हाम्रो। भिएसटीमा उ साउन्ड आएर फाछिम छैन भने भिएसटीको उ हटाएर असयो अथवा असुमिदा जोड्नुपर्छ भनेको छ है। जस्तो अहिले माथि के आएको थियो भने सुल्दा आएको थियो हेर्नु है त, सुल्दा आएको थियो, सुल्दाको भिएसटी के थियो? उ साउन्ड आएर फाछिम थियो हैन, उ साउन्ड फाछिम थियो भने उ आएर फाछिम आएपछि असयो सुरसयो बनाएको थियो हामीले, केही नहटाइकन त्यत्तिकै असय जोडेका थियौँ। अब उ साउन्ड आएर फाछिम छैन भने चाहिँ उ हटाएर असयो असुमिदा जोड्नुपर्छ। कुदा अफ गर्नु, खुदा ठुलो हुनु, सुदा लेख्नु, टोपी चस्मा लगाउनु, प्रयोग गर्नु, अथवा तितो पनि हुन्छ स्वाद है। सुदा भनेको तितो पनि हुन्छ यसको मिनिङ चाहिँ। अब कुदाको भिएसटी हेर्नुहोस् है त, भिएसटीमा के साउन्ड छ? उ साउन्ड आएको छ। भिएसटीमा उ साउन्ड आएर फाछिम छैन, छ फाछिम छैन भने उ हटाउने, उ हटाएपछि क मात्रै बाँकी रह्यो। अब जोडेर कमा चाहिँ के जोड्ने? असय जोड्ने। कमा यो क हटाउनुहोस् त के हुन्छ? असय हो नि, हो। अब कुदामा यो उ हटाएर क हुन्छ, क आएपछि यो असयो त्यसरी जोडिदिने, कसयो भयो है, अथवा कसयो। आक्का खिगेरुल कसयो, आक्का अगाडि खिगे भने मेसिन, कुदा अफ गर्नु, कसयो भनेको अफ गरे। खुदाको हेर्नुहोस् त, अब खुदाको हेर्नुहोस् है त, खुदाको भिएसटी के भयो? खु भयो। यो दा हटाएपछिको भिएसटी हो नि, यसमा चाहिँ दा उ छ, उ हट्यो, उ हटाइदिए, उ हटाएपछि के बाँकी रह्यो? ख मात्रै बाँकी रह्यो। यसमा के जोड्ने हो? अ जोडेर खसय जोड्ने हो अथवा खसमिदा। अझै सान फाजीगा खसयो, अझै भनेको हिजो, सान फाजी भने किनेको पाएँ चाहिँ खसयो भनेको ठुलो थियो। सुदा, सुदाको सु आयो, यो उ हट्यो, उ हटाइ ससयो भयो, ससुमिदा भयो। छेगा छिङ्गु एगे फेन्जिरुल ससुमिदा, मैले साथीलाई चिठी लेखेँ। अब यति ग्रामर पढिसकेपछि अब हामीले बुकको पनि हेर्नु पर्यो नि, बुकको ग्रामर है, 10 च्याप्टरको बुकको ग्रामर हेरौँ है त। अब यहाँ हेर्नुहोस् त, यही लेखेको छ, ओ र आ आएमा आशय, अ उ इ अन्य आयो भने असयो, हादा आएमा यसयो। खादाको के भयो? खादाको खासयो भयो, आसाउन आएपछि आशयो। फोदाको ख्वासयो भयो, मग्दाको मगसयो भयो, इग्दाको इल्गसयो भयो। अनि खोङ्बु हादाको खोङ्बु यसयो, उन्दोङ हादाको उन्दोङ यसयो। छिङ्गु हागो सिजाङे खासयो, साथीसँग सिजाङ भन्ने बजारमा खासयो भनेको गएँ। सिक्ताङेस छमसिमुल मगसयो, सिक्ताङेस रेस्टुरेन्टमा हैन, रेस्टुरेन्टमा छमसिम भने दिउँसो खाना, मग्दाबाट आएको यो मग्दा भने खानु, मगसयो भनेको खाएँ। अब खिसुक्सा एस होस्टेलमा हाङ्गुगरुल खोङ्बु एसयो, खोङ्बु हादाबाट आएको यो खोङ्बु हादा अध्ययन गर्नु, हादा भर भयो, हादा भरलाई हेसयो बनायो है त। अब अर्को हेर्नुहोस् त, फोगी छरम हैन, फोगी छरम थेवारु अनुसँग आसे खुरिमुल फोगो। चित्र हेर्ने, यो चित्रलाई फोगी भनेको एक्जाम्पल भनेको छ। एक्जाम्पल जस्तै थेवा भनेको गा र नाले बोलेको संवाद कन्भर्सेसनलाई चाहिँ पुरा गर्नुहोस्। अझै मोहेसयो भनेको छ, एक्सर्साइज गरेको देखाएको छ। उन्दोङ हादा भने भर छ, उन्दोङ हादालाई उन्दोङ हेसयो बनाएको छ हैन।
अब अर्को त्यसो भए एक नम्बरको हेर्नुहोस् त, टेलिभिजन फोदा, छिङ्गुरुल मान्नादा, छनेगुल मग्दा, सुइदा। अब अझै मोहेसयो, सरी अझै छनेगे हो त नि, अझै छनेगे मोहेसयो, हिजो बेलुका के गर्नुभयो? अब यहाँ के भनेको छ, टेलिभिजन फोदाको टेलिभिजनुल फासयो। टेलिभिजन फोदालाई के गर्ने, फोआसयो भने पनि पाइन्छ, फसयो भने पनि पाइन्छ भने माथि लेखेको थियो। जे जसरी बनाइनुहुन्छ फोआसय बनाउनुहोस् या फोआसय नै लेख्नुहोस्, केही भएन। अझै छनेको मोहेसय टेलिभिजनुल फासय टिभी हेरे। इरो मोहेसयो आइतबार के गर्नुभयो, छिङ्गुरुल साथीलाई मान्नादा दा हटाइदिनुहोस्, मान्नासयो साथीलाई भेटे। मान्नासको के हुन्छ, मान्नास यो। अनि छिङ्गुहाको मोहेसयो भनेछ, साथीसँग के गर्नुभयो भनेछ, छनेगुल मग्दाको छनेगुल मगसयो। अनि ओवल ओइरे मोहेसयो। अब सुइदा छ नि, अब सुइदाको चाहिँ हेर्नुहोस् है त, सुइदामा चाहिँ के हुन्छ भने सुइदाको भिएस चाहिँ के भयो, सुई भयो। के साउन्ड छ यसमा, उही साउन्ड छ। यो ओ र आ भन्दा फरक साउन्ड हो। ओ र आ भन्दा फरक साउन्ड आयो भने हामीले प्रेजेन्टमा गर्दाखेरि ओयो गर्ने हो, पास्टमा गर्दाखेरि सुयसयो अथवा सुयसुम्दा है। जस्तो कुनै भर, जस्तै एल्दा छ, एल्दामा पनि माथिको ग्रामरभन्दा फरक छ, यसमा नि ए र यो प्रेजेन्ट फर्ममा, एरसयो एरसयो पास्ट फर्ममा। नेदा है, एल्दाको यो चाहिँ है एल्दाको। अब नेदा भनेको तिर्नु, भुक्तानी गर्नु। नेदाको के हुन्छ, ओ र आ साउन्डभन्दा फरक आएपछि जस्तो यसमा चाहिँ नेयो हुन्छ, अर्कोमा चाहिँ पास्टमा गर्दा चाहिँ नेसयो हुन्छ है। यो पनि हामीले छुट्टै हेर्नुपर्छ, दुई तिनवटा छ, धेरै छैन यो भर। सुइदाको सुयसयो, नेदाको नेसयो, एल्दाको एरसयो। ल, यो 10 च्याप्टरको EPS to be 10 च्याप्टरको पास्ट टेन्सको ग्रामर है, दुईवटा ग्रामर छ यसमा है। 10 च्याप्टरमा दुईटा ग्रामर छ, एउटा पास्ट टेन्सको ग्रामर छ, अर्को एस, एस भनेको ठाउँ पछाडि लाग्छ यो, त्यसको ग्रामर छ, दुईटा ग्रामर छ। आजको क्लासमा चाहिँ मैले तपाईँहरूलाई यो पास्ट टेन्सको ग्रामरको फर्मुलासहित केही एक्जाम्पल दिएर मैले सिकाएँ है। अब यसलाई चाहिँ राम्रोसँग तपाईँहरूले तयारी गर्नुहोला। हस्, आजलाई यो क्लास यति नै गरौँ। तपाईँले अरू भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा मैले राखेको छु, लिङ्कहरू राखेको छु, तपाईँले त्यो आई बटनमा क्लिक गरेर पनि योभन्दा अगाडिको यही च्याप्टर 10सँग रिलेटेड खालको भिडियोहरू, क्लासहरूको पनि तपाईँले हेर्न सक्नुहुन्छ। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर यतापट्टि लास्टमा सब्सक्राइब बटन आउँछ, यो मेरो इन्स्टिट्युटको लोगो आउँछ, त्यो लोगोमा चाहिँ तपाईँले क्लिक गरेर सब्सक्राइब गरिदिनु भएर मसँग जोडिनु भयो भने, हामीसँग जोडिनु भयो भने यस्तै यस्तै भिडियोहरू, अरू अरू भिडियो पनि तपाईँले हेर्न पाउनुहुन्छ है। त्यस कारणले गर्दाखेरि लिङ्क अरू भिडियो हेर्न मन लाग्छ आई बटनमा टच गरिदिनु होला, त्यहाँ बसेर त्यहाँ तपाईँले क्लिक गरेर चुज गरेर हेर्न सक्नुहुन्छ। अनि भिडियोलाई चाहिँ सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने यहाँ सब्सक्राइब पनि गरिदिनु होला। भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईँले आफ्नो कमेन्ट बक्समा कमेन्टहरू पनि लेखिदिनु होला। हस्, आजलाई बाई बाई, नमस्ते।